Golden rule. ल, आज हामी यो गोल्डेन रुल भनेको के रहेछ त छोटकरीमा बुझ्नेछौँ। नाम हेर्नु न, गोल्डेन रुल रे, सुनको रुल। ल, कस्तो हुँदो रहेछ सुनको रुल भन्ने, सुन बढेर कहाँबाट कहाँ पुगिसक्यो, मान्छेहरू कसरी बिहे गर्छन् होला है। ल, अब यसको मेन आइडिया लेख्नुहोस्। मेन आइडिया यो सुनको रुलको मेन आइडिया है। यसमा के हुन्छ त, म्याक्सिमम कन्जम्सन यो प्राप्त गर्न कति क्यापिटल एकुमुलेसन गर्नुपर्छ इन लङ रनमा। ल, यसको मेन आइडिया चाहिँ यो म्याक्सिमम कन्जम्सन प्राप्त गर्न कति क्यापिटल एकुमुलेसन भनेको कति पुँजी चाहिँ के गर्नुपर्छ, जम्मा गर्नुपर्छ भन्न खोजेको यसको मेन आइडिया, गोल्डेन रुलको मेन आइडिया। ल, यति के भनेको धेरै क्यापिटल एकुमुलेसन गऱ्यो भने कन्जम्सन धेरै प्राप्त गर्न सकिन्छ भन्न खोजेको। ल, अब यो भयो मेन आइडिया। अब यसको फन्डामेन्टल इक्वेसन बुझ्नुपर्छ। यो ग्रोथमा त सबै तपाईँहरूले फन्डामेन्टल इक्वेसन चाहिँ बुझिरहनुपर्छ है। फन्डामेन्टल इक्वेसन आयो भने तपाईँलाई धेरै कुरा आउँछ। यो फन्डामेन्टल इक्वेसन, यसको फन्डामेन्टल इक्वेसन स्मल why, यो स्मल वाइमा अलिक ध्यान दिनुहोस्। स्मल why होइन, यसमा सी झिक्ने फर्मुला, कन्जम्सनै झिक्ने हो, स्मल सी, अनि अर्को small y, small y minus S star. अब यो स्मल सी भनेको के हो त, वेयर लेख्नुहोस्। यो स्मल सी भनेको पर क्यापिटल कन्जम्सन, अनि अर्को स्मल why भनेको per capital income, per capital income, यो एस स्टार भनेको पर क्यापिटल सेभिङ, पर यो क्यापिटल सेभिङ, जसलाई हामी इन्भेस्टमेन्ट पनि भन्छौँ। ल, यसको फन्डामेन्टल इक्वेसन चाहिँ यो। ल, यति आयो भने तपाईँलाई गोल्डेन रुल आयो। अब हामीले यही प्रुभ गर्ने हो, small c equal to small y minus A star. ल, यसले चाहिँ हाम्रो के दिन्छ, म्याक्सिमम कन्जम्सन दिन्छ यो रुल भयो भने चाहिँ। ल, हामीले यति कुरा आयो भने हामीलाई गोल्डेन रुल आयो। ल, यति सजिलो छ गोल्डेन रुल। अब त्यो फिगर बनाउनुपर्छ। अब यहाँ गोल्डेन रुलको बारेमा लेख्नु। ल, अब हामी गोल्डेन रुलले के भनेका हुन् त त्यो लेखौँ। गोल्डेन रुल, गोल्डेन रुल, गोल्डेन रुलले हाम्रो स्टेट that, golden रुलले हाम्रो state that optimum level of satisfaction जसलाई वेलफेयर पनि भन्छ, welfare or consumption is call हाम्रो गोल्डेन रुल। ल, is call हाम्रो गोल्डेन रुल हो। ल, गोल्डेन रुल भनेको के हो त, अप्टिमम लेभल अफ कन्जम्सन हो, कन्जम्सन अथवा सेटिस्फ्याक्सन अथवा वेलफेयर पनि भन्छ, त्यसलाई हामी गोल्डेन रुल भनेर भन्छौँ। It is base on, यो हाम्रो सोलो सनको बेसमा रहेको छ, सोलो सनको बेसमा रहेको छ। अब यहाँ के हो त? इफ यो इन्क्रिज इन सेभिङ ग्रोथ, यदि हाम्रो सेभिङ रेट ग्रोथ भयो भने सोलुसनमा के हुन्थ्यो? यहाँ पनि त्यही हुन्छ। सोलुसनमा जे हुन्थ्यो यहाँ पनि त्यही हुन्छ। सेभिङ रेट ग्रोथ हुँदाखेरि के हुन्थ्यो? Rise in capital accumulation गरी हुन्छ। अनि अर्को केमा पर क्यापिटल इन्कममा पनि राइज हुन्छ एन्ड हाम्रो आउटपुटमा पनि राइज हुन्छ। ल, सोलुसनले पनि यही भनेका थिए, यसमा पनि यही हो। त्यसैले यसलाई हामी it is based on solution भनेको। अब यो इफ 100% यो इन्कम, 100% इन्कम is हाम्रो सेभ भयो भने then हाम्रो म्याक्सिमम क्यापिटल एकुमुलेट हुन्छ। ल, एकुमुलेट हुन्छ। ल, यति कुरा लेख्नुहोस् गोल्डेन रुलमा। गोल्डेन रुल भनेको यति हो, म्याक्सिमम लेभल अफ सेटिस्फ्याक्सन, त्यसलाई हामी गोल्डेन रुल भन्छौँ। यो चाहिँ सोलुसनकै आधारमा रहेको छ। सोलुसनमा के हुन्थ्यो त? इन सेभिङ रेट बढ्दाखेरि के हुन्थ्यो? क्यापिटल एकुमुलेसन बढ्थ्यो, पर क्यापिटल इन्कम बढ्थ्यो, आउटपुट पनि बढ्थ्यो। 100% सेभिङ गर्नु भनेको then maximum capital गर्नु हो, क्यापिटल एकुमुलेसन गर्नु हो। अब यसको इक्वेसन भनेको हाम्रो किन्सियनको जस्तै Y is equal to capital Y is equal to capital C plus S गर्नुहोस्। यसको इक्वेसन हामीले यो प्रुभ गर्नु लाग्यो, यो प्रुभ गर्न लाग्यो। अब यसलाई डिभाइडिङ बोथ साइड बाई एल अथवा यसलाई ल्याबर भन्नुहोस्, ल्याबरले डिभाइड गरिदिनुहोस्। अब हाम्रो यो डिवाई बाई यो एल, यो capital C by L plus capital S by L। ल, यो भनेको के हो त? देयरफोर वेयर लेख्नुहोस्। अब यहाँ where capital Y by L भनेको जसलाई हामी यो भन्दा नि वेयर स्मल why भनेको क्यापिटल why by L, यो भनेको हाम्रो पर क्यापिटल इन्कम हो, पर क्यापिटल इन्कम हो। अनि अर्को यो स्मल सी भनेको चाहिँ C by capital C by L, यो भनेको पर क्यापिटल कन्जम्सन, पर क्यापिटल होइन हो कन्जम्सन। अनि अर्को हाम्रो एसएल भनेको जसलाई स्मल एस अथवा एस स्टारले पनि भन्छ, यो भनेको एस बाई एल, यो भनेको हाम्रो पर क्यापिटल सेभिङ अथवा इन्भेस्टमेन्ट, पर क्यापिटल सेभिङ अथवा यसलाई इन्भेस्टमेन्ट पनि भन्छ, यसलाई हामी इन्भेस्टमेन्ट पनि भन्छ। ल, अब यही लेख्नुहोस्। यही लेख्दाखेरि के भयो त यहाँ? यो भनेको वाइ हो, स्मल why, यो भनेको स्मल सी प्लस यो भनेको एस स्टार हो। अब हामी कन्जम्सनलाई यता ल्याऊँ। अब यो वाइ माइनस एस स्टार, यसलाई नै हामी के अरे गोल्डेन रुल भन्छौँ। यही प्रुभ गरेको हामीले। हेर्नुहोस् त, गोल्डेन रुल भनेको यो इक्वेसनलाई, ल यो इक्वेसनलाई हामी गोल्डेन रुल भन्छौँ, गोल्डेन रुल, ल गोल्डेन रुल भन्छौँ यो इक्वेसनलाई। त्यो गेजा गुजुको अलिक मिलाइ लेख्नुहोस् है। ल वेयर भनेर, ल त्यही इक्वेसनलाई हामी गोल्डेन रुल भन्छौँ। ल हाम्रो गोल्डेन रुल आयो नि त। अब यही इक्वेसनलाई हामी गोल्डेन रुल अफ कन्जम्सन। ल हाम्रो म्याक्सिमम कन्जम्सन चाहिँ यो गोल्डन रुलको म्याक्सिमम कन्जम्सन चाहिँ यो। ल अब हामी यसमा अर्को के देखाउनु, ल यति नै हो हाम्रो गोल्डन रुलको। अब यसमा हामीले पपुलेसन ग्रोथ भन्ने एउटा देखाउनुपर्छ। ल यति लेख्नुहोस्। ल मैले मेटेँ, केही छैन, एकदम सजिलो छ यो। किन्सियनको C plus I consumption income झिक्दाखेरि के हुन्छ, कन्जम्सन र सेभिङ जोड्नु पर्थ्यो, अनि त्यसलाई चाहिँ त्यही इक्वेसनलाई चाहिँ dividing by both side labour गऱ्यो। त्यो गर्दाखेरि के भयो त, अब हाम्रो यो क्यापिटल why by L भनेको स्मल why हो, त्यो भनेको पर क्यापिटल इन्कम, त्यो पर क्यापिटल कन्जम्सन, त्यो त्यसरी झिक्ने। अब यो यसमा कन्भर्ट भयो, अब यो सी यता आउँदाखेरि बल्ल गोल्डन रुल अफ कन्जम्सन आयो। ल यति सजिलो छ यो गोल्डन रुल। मेन कुरो भनेको यो म्याक्सिमम कन्जम्सन प्राप्त गर्न कति क्यापिटल एकुमुलेसन गर्नुपर्छ भन्ने हो। ल यो मेटी मैले। अब यसको पनि काम छैन, ल यसको पनि काम छैन। ल अब यहाँ पपुलेसन ग्रोथ एन्ड हाम्रो स्टेडी स्टेट अर यसलाई ल्याबर अगमेन्टिङ टेक्नोलोजी। ल टेक्नोलोजी। ल अब हामी यो भनेको के हो त, गोल्डन रुलभित्र यो पढ्नुपर्छ हामीले। Population growth and steady state labour augmenting technology भनेको के हो त, यो बुझ्नुपर्छ। सुरुमा when the हाम्रो technology is labour augmenting then labour become efficient बन्छ। ल यो भनेको सिम्पल अर्थमा जब ल्याबरलाई के गरिन्छ त, टेक्नोलोजी दिइन्छ, ल्याबरलाई टेक्नोलोजी दिइन्छ भने ऊ के भन्छ, ल्याबर चाहिँ बिकम इफिसियन्ट बन्छ भनेको। जस्तो के हुन्छ त हेर्नुहोस् त, यो ल्याबर भयो, ल्याबरलाई टेक्नोलोजी दियो भने यो आइरन म्यान बन्छ। ल आइरन म्यान बन्छ है। अब के हुन्छ त, ऊ आइरन म्यान पनि साधारण मान्छे हो, उसलाई टेक्नोलोजी दिएर त आइरन म्यान भएको नि होइन त। अनि त्यही भएर उसको इफिसियन्ट बढेको, आइरन म्यानको इफिसियन्ट बढेको हो। त्यस्तै हो यो पनि, जब ल्याबरलाई टेक्नोलोजी दिइन्छ उसको ल्याबर चाहिँ बिकम हाम्रो इफिसियन्ट बन्छ। ल यो भन्नुहोस्। अब यसको प्रोडक्सन फङ्सन चाहिँ कस्तो हुँदो रहेछ, अब यो आइरन म्यानले कस्तो प्रोडक्सन फङ्सन गर्दो रहेछ, प्रोडक्सन फङ्सन विथ टेक्नोलोजी। ल टेक्नोलोजी, ल प्रोडक्सन फङ्सन विथ, अब यसमा चाहिँ Y is the function of capital stock ल टिएल, वेयर हाम्रो यो टी भनेको T zero e to the power MT लेख्नुहोस्, अनि अर्को एल भनेको L zero e to the power N one T लेख्नुहोस्। अनि यो गर्दाखेरि अब टिएल भनेको के भयो त, टी जेरो एल जेरो यो र यो मल्टिप्लाई गर्दाखेरि E M plus M one T। ल यो हुन्छ हाम्रो के हो त, रुल अफ इन्डेक्स भन्ने पढ्नुभयो होला तपाईँले, रुल अफ इन्डेक्सेस भन्ने पढ्नुभयो होला। के हुन्छ यो मल्टिप्लाई गर्दाखेरि पावर पावरको मल्टिप्लाई गर्दाखेरि हाम्रो एक्स ए प्लस बी हुन्छ रुल अफ इन्डेक्स अनुसार। हो हामीले यो त्यही गरेको, यो टी र एलको मल्टिप्लाई गर्दाखेरि यो जोडेको। ल हाम्रो यो भनेको के हो त, आइरन म्यान। आइरन म्यान भनेको ल्याबरलाई चाहिँ टेक्नोलोजी अगमेन्टेन गर्दाखेरि हाम्रो यस्तो हुँदो रहेछ भनेको, यो इक्वेसन बन्दो रहेछ, यो फङ्सन बन्दो रहेछ भनेर भनेको छ। ल यही हो। अब त्यसपछि के लेख्नुहोस् त, अब वेन हेर्नुहोस् त, अब यहाँ पनि त्यही हो, उता पनि के हो, सोल्युसनमा नि पपुलेसन ग्रोथ हुँदाखेरि के हुन्थ्यो, हाम्रो सबै घट्थ्यो, पर क्यापिटल इन्कम सबै घट्थ्यो। यसमा पनि त्यही हो, वेन हाम्रो पपुलेसन ग्रोथ, when हाम्रो पपुलेसन के अरे growth with efficient labour, then हाम्रो चाहिँ यो डिक्लाइन इन यो क्यापिटल एकुमुलेसनमा है, अनि अर्को पर क्यापिटल आउटपुट ल यो हुन्थ्यो। अब के पपुलेसन त बढ्यो, धेरै आइरन म्यान भएपछि के हुन्छ त है, सबै मान्छे आइरन म्यान भएपछि त त्यहाँ त द्वन्द्व भइहाल्छ नि सबै है, सबै के अरे सबै अब एउटा फुटबल छ, फुटबलमा सबै मेसी बन्न थाल्यो भने सबै गडबड हुन्छ। त्यही अब धेरै पपुलेसन ग्रोथ भएको पनि नराम्रो हो, इफिसियन्टै लेबर बनाए पनि नराम्रो हो। त्यसले के गर्छ त डिक्लाइन क्यापिटल एकुमुलेसन अनि हाम्रो पर क्यापिटल आउटपुट घटाउँछ भनेर भन्नुहोस्। अब यसको फिगर बनाउनुपर्छ। ल अब यसको फिगर बनाउँ है। ल फिगर बनाउँदाखेरि अब यसको फिगर बनाउनुहोस्। सुरुमा के बनाउनुहोस्, यो पपुलेसन ग्रोथ बनाउनुहोस् एन के स्टार, त्यसपछि हाम्रो इफिसियन्ट लेबर बनाउनुहोस्, टेक्नोलोजी हालेपछि इफिसियन्ट भयो, आइरन म्यान भयो, त्यसको N1 T बनाउनुहोस्। त्यसपछि हाम्रो सेभिङ बनाउनुहोस्, सेभिङ बनाउनुहोस्, जसले हामी एस पाई के स्टार यो बनाउनुहोस्। अब हाम्रो इफिसियन्ट लेबरले के गरेको छ, यहाँ यो पोइन्ट ए भन्नुहोस्, यसलाई पोइन्ट बी भन्नुहोस्, यता के स्टार 1, यता के स्टार 2 ल भन्नुहोस्, यता के स्टार 2। ल यसको फिगर चाहिँ यो है। ल फिगर फेरि बनाउनुहोस्। फिगर बनाउँदाखेरि सुरुमा हाम्रो पपुलेसन ग्रोथ एन के स्टार बनाउनुहोस्, त्यसपछि आइरन म्यानको भनेको इफिसियन्ट लेबरको राख्नुहोस्, अनि त्यसपछि हाम्रो सेभिङ राख्नुहोस्, सेभिङ एस पाई के स्टार। ल अनि त्यसपछि हाम्रो यो ए यो ल अब यसमा के छ त, यो के स्टार 1, यो के स्टार 2, यो घटेको देखाउनु, क्यापिटल आउटपुट होइन क्यापिटल पर क्यापिटल आउटपुट चाहिँ क्यापिटल ल्याबर रेसियो चाहिँ घटेको देखाउनु। यसले हाम्रो इफिसियन्ट लेबरले चाहिँ क्यापिटल आउटपुट रेसियो घटेको देखाउने। ल अब इन गिभन फिगरमा ल ल अब इन गिभन फिगरमा है, यहाँबाट लेख्नु इन गिभन फिगरमा, इन गिभन फिगरमा के छ त, इफिसियन्ट लेबरले हाम्रो के घटाएको छ, यो क्यापिटल आउटपुट रेसियो घटाएको छ। इफिसियन्ट होइन, इफिसियन्ट लेबरले चाहिँ हाम्रो डिक्रिज, इफिसियन्ट लेबरले चाहिँ हाम्रो डिक्रिज के घटाएको छ, हाम्रो capital output ratio, capital output capital labour ratio, capital labour ratio घटाएको छ है, क्यापिटल लेबर रेसियो घटाएको छ K star, that is K star 1बाट हाम्रो कता गएको छ, टु के स्टार 2 यता घटाएको छ। यो भनेको के हो त, it means यो भनेको same unit of हाम्रो आउटपुट is produce गरिन्छ by less unit of efficient labour। ल, इफिसियन्ट लेबर यो भनेको हेर्नुहोस् त के भएको छ यहाँ। यो हाम्रो इफिसियन्ट लेबर भयो। इफिसियन्ट लेबरले चाहिँ डिक्रिज के घटाएको छ, हाम्रो क्यापिटल लेबर रेसियो घटाएको छ। अब यो भनेको हेर्नुहोस् त, आउटपुट त सेम छ त है, आउटपुट त सेम छ, उस्तै उत्पादन दिने हो, उस्तै उत्पादन दिने हो, सेम युनिट अफ आउटपुटै दिने हो by same unit of efficient labour। Labour पनि त्यत्तिकै नै के भएको छ, युज होइन गरी भएको छ, लेस युनिट अफ होइन गरी लेबर। यो बढ्दैमा हाम्रो के हुने हो, यो झन् यो इफिसियन्ट लेबर जति बढ्यो भनेको population growth with efficient labour जति बढ्यो त्यति नै हामीलाई हानि हुने रहेछ भनेर यो फिगरले भनेको हो। यो जति बढ्यो त्यति नै के हुन्छ, हामीलाई घाटा हुन्छ भनेको छ। अब त्यही यसरी देखाउँदाखेरि चाहिँ हाम्रो के भएको त, सेम, अब यहाँ चाहिँ के देखाएको छ भनेको सेम युनिट अफ आउटपुट चाहिँ प्रड्युस गरेको छ सेम युनिट अफ लेबर, यो इफिसियन्ट लेबर, यो इफिसियन्ट लेबरले सेम युनिट अफ, यो भनेको इफिसियन्ट लेबर, इफिसियन्ट लेबरले चाहिँ सेम युनिट अफ आउटपुट, हाम्रो चाहिँ यो पपुलेसन ग्रोथ यो भयो, पपुलेसन ग्रोथ यो भयो, यो इफिसियन्ट लेबर यो भयो, इफिसियन्ट लेबरले चाहिँ यति नै हाम्रो आउटपुट प्रड्युस गरेको छ भनेको झन् घटाएर देखाएको छ भनेर भनेको छ। ल, यो फिगर यति नै हो। अब फिगर बुझ्नुभयो भने त अब कन्क्लुजन लेख्नु होला। र यसको कन्क्लुजन लेख्नु होला। यसको मेन कन्क्लुजन भनेको दिस, यसले चाहिँ लिड्स टु इकोनोमी, यसले चाहिँ इन्टु कतातिर लान्छ, क्यापिटल इन्टेन्सिभ लान्छ rather than labour intensive भन्दा, जसले गर्दा and create unemployment, the problem of unemployment, the problem of unemployment लिएर आउँछ है। ल, क्रिएट अनइम्प्लोइमेन्ट लिएर आउँछ। यो यस्तो इकोनोमीले के गर्छ त हाम्रो, यस्तो इकोनोमीले हाम्रो क्यापिटल इन्टेन्सिभतिर ड्राइभ गर्छ, यो लेबर इन्टेन्सिभ भन्दा पनि, जसले गर्दा हाम्रो के हो, प्रब्लम अफ अनइम्प्लोइमेन्ट आउँछ भनेको। सबैलाई मेसी बनाउन खोज्यो भने गोल पनि हान्न सक्दैन, जित्न पनि सकिँदैन। तपाईँहरूले उ त्यो हेर्ने होला नि त, इन्फिनिटी वार, सबै आइरन म्यान भयो, त्यसलाई हामीलाई हराउन सक्थ्यो? सक्दैन थियो। थनोसलाई हराउन सक्थ्यो? सक्दैन थियो है। सबैको के हुनु पऱ्यो, बराबर बराबर रोल हुनु पऱ्यो। ल, आइरन गोल्डेन, ल गोल्डेन रोलको कहाँ कहाँ पुग्यो, कहाँ कहाँ, ल यति नै हो। त्यो हावा हावा कुरा नभन्नुहोस्, यो लेख्नुहोस् है, मेन मेन पोइन्ट, यो यस्तो यस्तो कुराहरू चाहिँ याद गर्नुहोस्। ल, गोल्डेन रुल यति नै हो।